भलमान चोक, हङकङ सडक बिउ पाकेको छ हेर्नु न। हेलो गाइस, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। साथीहरू, फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु होइन। अनि आज चाहिँ हामी जाँदैछौँ कोदो रोप्नलाई। कोदो रोप्न चाहिँ अझै पनि हाम्रो सकेको छैन। हामी चाहिँ धमाधम रोपिरहेको छौँ। अनि आज चाहिँ भिडियो बनाउनु पर्यो भनेर म चाहिँ यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। सो अगाडि चाहिँ प्यारोट अनि म पछि पछि। हामी चाहिँ यहाँ बिउ लगेर जानु पर्दैछ साथीहरू। खानासाना खाएर पनि हामी चाहिँ लागिसकेको छौँ। आजको मौसम चाहिँ यस्तो छ साथीहरू। कति अस्ति चाहिँ पानी परेको परेको गरेर बल्ल बल्ल अलिक पानी पर्नु रोकेको छ। त्यही हो साथीहरू, अब हामीलाई हेर्दै गर्नु होला है त। हाम्रो गाउँ हो यो चाहिँ भलमान चोक खर्ताम्चा।
मैले चाहिँ नानी खालै खान्छु, नराम्रो छु कि।
यस्तो राम्रो हुनुहुन्छ झन्। खर्ताम्चा डाँडा गाउँ। बच्चेहरू यहाँ। हाम्रो भारी हो त्यो। तिनटै?
यो एउटा चाहिँ पस्काउनु आएछ।
तल्लो चाहिँ?
ए, ए।
ए।
प्लास्टरको। जुन कला
यो हो हाम्रो निनीहरूको घर। यस्तो छ है डाँडा गाउँ। टक्कसँगले साथीहरू। भलमान चोक। कस्तो लाग्दैछ? हेलो, स्वागत छ।
गाह्रो छ, ल यो बोक।
नाइ, म त बोक्दिनँ। यहाँ हेर्नु फुल यस्तो राम्रो फुलिरहेको छ यहाँ फुल। ए। हँ? यो चाहिँ हाम्रो निनीको घर, जमुना निनीको घर। हाम्रो चाहिँ यहाँ तल छ ठ्याक्कसँगले। हङकङ सडक। यो तिनवटा घर राम्रो देख्नु रहेछ त। लाइनै।
कलर पनि एउटै छ नि, कलर।
ओके, जाउँ घुटुटु। हस्। हस् भन। हस् भन। मासु छैन मेरो पनि, के गर्नु र। यस्तै हो साथीहरू।
ल, यहाँ त कतै रोपेको छैन त, म त।
Let's go गरौँ है त साथीहरू। सो साथीहरू, यहाँ चाहिँ मैले के गर्न चाहिँ जाँदैछु भने नि, अस्ति चाहिँ नै चाहिँ दुईवटा च्याउ सुरुको दिन एउटा लग्यौँ, अनि पछि पनि सुगा र म आउँदा पनि फेरि लगेको थिएँ। अनि यहाँ अर्को पनि छ, पलाउनु लागेको भने जुन सुगाले आएँ है त म हेर्नु। ल। आमाइ नि त, ए। च्याउने औ ले। यस्तो के गर्नु यो? उकाउनु? हाँ सुगा? अब उकाइदिन्छु। आहा। यो अब के गर्नु, यो त सानो हुन्थेछ कि फोक्रिए पनि। यहाँ हामीले चाहिँ हेर्नु न, यहाँ, यहाँ, अनि एउटा चाहिँ कहाँनिर सुगाले टिपेको। अरू छैन के? अरू पनि हुनु पर्थ्यो कि। इस साथीहरू, मैले चाहिँ यो च्याउ पनि टिपेँ। यो अरू पनि भयो है। यति चाहिँ अब के गर्नु, पानी परेको भए फोक्रिन्थ्यो होला। घाम लाग्यो नि त, अनि फोक्रिएन। फोक्रिएन हो कि फोक्रिएन हो? ओ, यो गारा खाँदै सुगाले यतादेखि रोपिसकियो हामीले। चाहिँ हेर्नु न, आज यस्तो लागिरहन्छ कि टोपी नै लिन आएको छु हौ, छ्या। मारो घामले टिपिदिएँ, इस ला। अब भयो त। यसो गर्नु पर्यो।
यत्रो यो त अब यत्रो भयो, हेरेको हेरेकै भएको भन्दा फुक्रिँदैन के, त्यही भएर टिपी पठाएको।
हेरेर छुराएर
यो गरा चाहिँ हामीले अस्तिदेखि माथिल्लो गरा यो
अस्ति देखेँ त्यो अर्को टिप्छ, यो देखिराखेको कि आज हेर्नु गएको नि।
अब यो राख्नु पऱ्यो नि च्याउ बिउ। बिउ चाहिँ यस्तो छ साथीहरू, टक्कसँगले। ल तिमीलाई I love you, I love you. यस्तो यस्तो छन् कि भन्ने, यो के हो भन्ने कुरा थाहा छ छैन तपाईँहरूलाई? ए हेर्नु न, कन्यु पाकेछ। पहिला हामीले कति खाइन्थ्यो खोदाली खोदाली निकालेर क्या, अहिले पनि पाकिसकेको, यो पनि पाकेको हो। हेर्नु ए यहाँ पनि पाकेछ। ए ए हेर्नु न खन्यु, यहाँ पनि पाकेछ। यी कमिलाले खाएछ यो चाहिँ। यहाँ पनि पाकेछ हेर्नु न, यति भइसकेछ है। यहाँ हुँदै गर्छ। ए ए ए पाकेको चिनिहाल्छ कि फेरि यो चाहिँ। पहिला बिहानै उठेर गएर कति बाँच्दै खाइन्थ्यो, कोही नउठी शान्त हामीले कोही नउठी खानुपर्ने, छिटो सबैभन्दा छिटो नत्र खाइहाल्थ्यो नि कि। यहाँ हेर्नु न कमिलाले खाइहालेछ नि। अब म चाहिँ यो खान्छु र रोप्न थाल्छु साथीहरू। ए ल यो चाहिँ अस्ति रोपेको है सुकाएर मैले परदेखि बल्ल छ। यो माथिल्लोबाट त उठिसकेछ, बाँचिसकेछ।
यो पुतलीले मलाई मन पराउँछ, अर्को पुतली चाहिँ ठुस्किन्छ। हेलो गाइस, welcome छ my vlog. पुतली आएर मेरो हातमा बसिसक्यो। यहाँ दुई बहिनी कदर रोपैछ। मेरो जिलो चाहिँ सकिसक्यो। यहाँ यो पुतलीले मलाई भुलायो के, भाग भाग भन्दा पनि भाग्दैन। यस्तो झेली, यो झेली छ पुतली। ऐ भाग ठैट भाग। यस्तो झेली पुतली म अहिलेसम्म देखेको थिइनँ हौ। मेरो जिलो सकिसक्यो। इस मेरो कोदालोहरू यहाँ छ। इस यहाँ आएर बसेको बसेको गाइसहरू। इस भाग्दै भाग्दैन के भएको, फेरि उड्नु चाहिँ उड्छ है, फेरि इस आएर बसिहाल्छ यहाँ। हैट भाग। यहाँ दुई बहिनीले मस्त कदर रोपिरहेछन् गाइजहरू। मेरो जिलो चाहिँ सकिसकेको छ। यहाँ भिजुनमै गर्नुपर्ने छ। इस पुतली गएको छैन। इस हेर्नु त गाइजहरू, यो पुतली के भएको, यो फेरि उड्नु चाहिँ उड्छ है, फेरि हातमा आउँछ कि पर गएर बस्यो। अहिले चाहिँ यता कहाँ गएर बस्यो भने यी यहाँ गएर बसेछ। ऊ यहाँ यता रोपन चल्दैछ डङ्काडङ। अब चाहिँ म खन्छु।
सो साथीहरू, हामीले चाहिँ यो गरा पर गरा दिइसकेर यो गरा पनि फिनिस गऱ्यौँ साथीहरू। ए मकै पनि सबै हाम्रो चाहिँ पाक्न आँटिसकेको छ। दिन चाहिँ यस्तै नै भइरहेछ। ए अलिक गाह्रो भइराखेको छ, ढाड साड दुखेर। भूत अब भूत। ल। कस्तो रहेछ खायो। यहाँ हाम्रो चाहिँ अहिले भर्खर लडाइँ पऱ्यो कुरो हाला साथीहरू। मैले हालिदिएको। जसलाई माया छैन भने त्यसलाई हामी किन माया गर्नु ल? ल। त्यस्तो मान्छेहरू छ भने कसम। जसलाई हाम्रो प्रति माया छैन भने त्यसलाई माया गरेर
जसले कुटकुटाइ पछि नजिकको
केही लाग्दैन कि।
यो खोज्न आएको त्यस्तै हो। मार थपक्क बसिरहेको कुरा भनिरहँदा त्यो नचल्नु।
त मैले होइन, तिमीले पहिला हानेको थियौ।
आफूभन्दा ठुलो मान्छेसँग नचल्नु है।
तिमी रहेछ ठुलो मान्छे चाहिँ यहाँ। अब ठुलो मान्छे तिमी रहेछ। ए, अनुहार हेर न ठुलो मान्छेको। हेर त, कुच्चाइदिने जस्तो।
कुच्चाउनु त ला।
खत्म। Bye bye, tata, good bye, गया।
सुगा नगर त भन्दै थिएँ कि मैले तिमीलाई। जाँड पनि सबै भोक्सायो आरिस गरेर के। खुब साह्रो। नगर। हेर न फेरि। किन चाहिँ चल्नु त खाइराखेको मान्छे।
यो मरेको छुटेर आउँछ, उहाँ ठुलो रहेछ त्यहाँबाट। के छ नानी बाबु भन्नु आयो भने।
हेर न त्यहाँ, हेर। हेर न त्यहाँ। हेर न त्यहाँ, हेर न। हेर न त्यहाँ। हेर न त्यहाँ।
आज चाहिँ हामीले परदेखि लिएर यता सरेको छौँ यो गरामा। यो गरामा यति लेखेको गाइजहरू।
बिउले चाहिँ ऊ यहाँसम्म त आइपुग्छ भनेको, तर रोप्दै रोप्दै ल्याउँदा त यहाँसम्म आइपुग्यो। यहाँसम्म पनि अब कति पुग्छ भन्ने ऊ भइसकेको छैन। अब यहाँ म चाहिँ एकदम तम तयारमा छु, बिउ अलिकति धेरै पुग्छ भने ए ड्याङ्किड्याङ खनिहाल्ने हो, नत्र बाटीमै अड्किन्छ कि भनेर यहाँ रेस्ट गर्दैछु। यहाँ दुई बहिनी ए धमाधम मेरो टुप्पी रोपाइहाल्छ दुई बहिनीले त। तर म पनि के काम फेरि यता बारी गरेको टुप्पी खनाइ गर्दैछु। यस्तै छ गाइजहरू। यहाँ आजको हतियार चाहिँ यस्तो छ। यहाँ दुई बहिनीको रोपाइ। कस्तो लागिरहेछ कोदो रोप्नु पाउँदा? हेलो सुगे।
लामखुट्टेले चारो कति बनाइहाल्यो।
ए यस्तो उमा लामखुट्टे के छ आएको आज? म छक्कै परेँ ऊ पर बुढो मान्छेको। ए अलिक देख्दैन छ, टाढा भयो। यहाँ सानो सानो लामखुट्टे के छ र सेतो खाले टोक्नु खोजेको खोजेकै घुमेको घुमेकै दिउँसो आउँछ। तलतिर चाहिँ राति आउँछ, ए पहाडमा चाहिँ दिउँसो, तर राति चाहिँ टोक्दैन गाइजहरू। त्यो चाहिँ एकदम राम्रो। दिउँसो चाहिँ त खेदाउँछ हौ, खेदाउँछ। यहाँ
जाँड खानु पऱ्यो, एक वर्ग जाँड खानु।
पर मेरो घाँस भारी पनि रेडी भइसक्यो। अब घर जानु जानु लागेको छौँ गाइजहरू। अब यहाँ 3 मुठा छ, 3 मुठाले कति भ्याउँछ त्यो अनुसार फेरि खन्नु पर्नेछ।
दिन पछाडि मात्रै आउने हो कि घाँस
यसमाले यहाँ खाँदैछ गाइजहरू, दिउँसो चाहिँ दिउँसो यहाँ खाँदैछ हौ। अब यसको हत्या हुन्छ है। ए यसको हत्या भयो गाइसहरू। यहाँ दिउँसै पो खानु खोज्छ त हौ यो लामखुट्टेले त।
अनि यसो लामखुट्टे टोक्छ भनेर बाउलीहरू कपाएर बोक्नुपर्छ।
यहाँ तल पनि आउँदैछ गाइसहरू, कता कता उड्यो।
त्यहाँसम्म रहेछ भने
धमाधम दुई बहिनीको रोपाइ चल्दैछ।
हुँदैन सर, मैले मोबाइल बोक्नु त।
यदि नभएको बिउ फारै हो, हिजो बिउ थुप्रै नै बारी पनि धेरै हो नि त।
यस्तो लाइनै रोपेको छ कि आमामा हेर्दा पनि सिनिनी छिनिनीको छ त हौ, छिनिनीको
निन्दा कुरा ढोक्छ र।
हेर्नु न छिनिनीको रोप्दो रहेछन्। आहा टेपेका टेपेका, ल है ल टेपेका टेपेका रोप है। अब एक मुठा मात्रै हो, पुग्छ क्या हो ठ्याक्कै।
भोलि त्यहाँनिर फेरि मार्नुपर्छ पर भुरेनमा एक दुई फोटो गरेर बिउ गर्नुपर्छ।
यहाँ नै राख्नु होला। के लानु भने?
अब छागा मन यी मुठा भेपा खिम खाइमा मन।
त्यही त यी मुठा खिम खाइमा।
मुनि लेमाले।
हाँ?
माइजुम्पी मगवासा फुतुकबी।
कहाँ फेरि नै उधिनै हाल्छ होला। ठक्कै यी मुठा खाइ मको। तर धेरै नै चाहिँ पुर्खाले रोप्यो भने त्यो पहिला मिसेको तपाईँको।
बोल ल, आजको दिन कस्तो भयो? आजको दिन कस्तो भयो?
कस्तो हुनु, कस्तो न कस्तो, यहाँ कस्तो गाह्रो भइरहन्छ मलाई। पीडा छ मलाई मनभरि पीडा छ। सो साथीहरू, हामी चाहिँ घरतर्फ पनि लाग्यौँ। अगाडि अगाडि।
भाई साहब, कुछ ज्यादा नहीं हो गया ये?
मसँग दिनभरि न्यु खोज्ने मान्छे। बारीको मौसम त्यस्तो छ। म चाहिँ अहिले यो उयोहरू मात्र बोकेर यस्तो कुँडो अघि सबै हालिदिएर मलाई यस्तो घोचिरहेको छ कि कुँडोले। म चाहिँ सन्चो नभएको पनि एक वर्ष हुन आँटिसक्यो। बिरामीको बिरामी, मलाई उपचार गर्ने मान्छे पनि कोही छैनन्। अब म छिट्टै उपचारमा झर्नेवाला छु साथीहरू। आज त ढाड पनि यस्तो दुखिरहेछ, कुम पनि पोल्छ, ढाड पनि दुख्छ। मेरो व्यथा कसलाई सुनाऊँ होइन? त्यही हो साथीहरू, एकछिन पर्ख्नु है साथीहरू। त यस्तो लामखुट्टेले साथीहरू, भिडियो पनि अलिकति छोटो छोटो भए पनि यसो हाल्दैछु। भिडियो गर्नै नपाएर यो सुगाले होइन, मलाई चाहिँ के लाग्थ्यो भने यो सुगाले छिटो छिटो खनेर, छिटो छिटो भन्दा पनि अब रोपारी भन्दा छिटो खनिन्छ नि त, अनि भिडियो पो गरिदिन्छ कि भन्छु र हेर्छु, अहिले पो गर्छ, अहिले पो गर्छ, भिडियो खन न भन्छ, फोन ल्याऊ भनिरहन्छ। अब हात त्यस्तो छ, खन्ने मान्छेको त राम्रो हुन्छ मजाले। ए भिडियो एकचोटि गर, अब भिडियो आज चाहिँ गर्छु है भनेर अब नगर्दा त त्यस्तै भइगयो होइन। कति अब कहिले काहीँ मात्र गर्छु नि त म यसो भिडियो पनि कोदो रोपेकोहरू, आज चाहिँ राम्रो गर्छु भनेर। अब रोपेको रोपेकै हुन्छ, हामीले बिउ कतिखेर सक्नु भनेर दुई भारी बिउ थियो खनिसकेको नि। ए आइसकेछ नि भन्दै पनि उठ्दैन साथीहरू, के गर्नु। यसो भिडियो कोहीले गरिदेऊ न भन्दा पनि फोन ल्याऊ फोन भन्छ, लो नगरोस् पनि कोहीले पनि भनेर भित्तातिर राखिनेको पनि भइरहेछ साथीहरू।
होइन, अहिले चाहिँ कसले गरिदिँदैछ?
05बाट गर्नुपर्ने चाहिँ अहिले गरिदिनु भनेर लो अनि होइन, कसले भिडियो भन्छ ए ए गरेको गरेको साथीहरू। त्यही हो,
जति नै रिसाए पनि अन्तिममा चाहिने मै हो के।
पर्दैन पर्दैन पर्दैन, चाहिँदैन चाहिँदैन चाहिँदैन,
इजा तिम्रो फोन राख। अहिले चाहिँ कुरा गर्छ, कुरा ठुलो। अघि चाहिँ आँखै डुलो थियो, ए गरिहाल्छ। अघि चाहिँ ल्याऊ न फोन म गरिदिन्छु भन्दा पनि भयो, पर्दैन पर्दैन भनेर।
पर्दैन पर्दैन चाहिँ नबोली बसेको हो, पर्दैन पर्दैन भने ए ल्याउनु फोन ल्याऊ यसो
अन्त अनि फोन ल्याऊ न, फोन ल्याऊ न म गरिदिन्छु भन्दा पनि भयो।
आफू हिलै हिलो हात भएको बेला टना भनेर लो नगरिदेऊ पनि भनेको, अबदेखि गरिदिनु पनि परेको छैन साथीहरू।
आफै।
त्यही हो साथीहरू, यो भिडियो चाहिँ के कसो लाग्यो, हाम्रो डिस्कस मात्र बाजो मात्र चलिरहेको छ आज। यो भिडियो चाहिँ के कसो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले सब्सक्राइब गरिदिनु, छिटो छिटो सब्सक्राइब गरिहाल्नु त सबैजनाले। यो सुगाको अगाडि मेरो सब्सक्राइब धेरै पार्नुपर्ने छ कि यहाँ, छिटो छिटो सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. Bye bye guys, फेरि भेटौँला।